सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी नयाँ अफिसबाट हजुरहरूको सेवामा छौँ। भरतपुरमा रहेको चितवन मेडिकल कलेज अगाडिपट्टि रहेको जुन पेट्रोल पम्प छ, पेट्रोल पम्पको भित्र छिर्नुपर्छ। अलिकति भित्रपट्टि छिरियो भने हामीले हाम्रो अफिस यहाँ छ, हजुरलाई भनिरहेका छौँ। अहिले आदरणीय उहाँ दिदी आफ्नो समस्या लिएर आउनु भएको छ। आफ्नो बुवा विगत 2 महिना अगाडिदेखि सम्पर्कविहीन बुवा कहीँ नभेटिएपछि भेटिने आशामा उहाँ दिदीले हाम्रो अफिस भरतपुर आइपुग्नु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो बिन्दा भोट।
अलिक चर्को बोलिदिनु पर्यो।
बिन्दा भोट।
बिन्दा बोट।
हजुर।
घर कहाँ हो?
घर मेरो मारी चितवन।
माडी चितवन।
हजुर।
बुवाको नाम?
बुवाको नाम मानबहादुर भोट।
मानबहादुर बोट। कति वर्षको हुनुहुन्थ्यो बुवा?
70 वर्ष।
70 वर्षको। कसरी हराउनु भयो, कहिलेदेखि,
चैतको 12 गते हराउनु भएको।
कुन ठाउँबाट,
ए होइन, चैतको 12 गते जानुभएको अनि जम्मू काश्मीरमा जानुभएको। जम्मू काश्मीर।
कोसँग जानुभएको जम्मू कश्मीर?
घरकै त्यही गाउँकै मान्छेसँग।
70 वर्षीय बुवालाई किन पठाउनु भयो त? अनि के कामले त्यस्तो केही थियो?
काम त थिएन, अब काम नभए पनि अब हामीले नजानु भनेको जानुभयो।
खोज्न कहाँ कहाँ प्रयास गर्नुभयो हजुरले? कुन कुन ठाउँमा खोज्नुभयो खोज्न?
खोज्नु इन्डिया, उता इन्डियातिर जानुभयो, यता आछ कि भनेर जानुभएको, भेट भएन।
हजुरको घर माडी नै हो?
हजुर।
बुवा नि माडी नै बस्नुहुन्थ्यो?
बुवा मारी बस्नुहुन्न, सर्लाही जिल्ला।
कहाँ? सर्लाही जिल्ला हो बुवाको। बुवाको घर कहाँ हो?
सर्लाही नै हो।
सर्लाही हो। सर्लाही कुन ठाउँ?
सर बागमती।
बागमती हो।
हजुर।
मनबहादुर बोट 70 वर्षको हुनुभयो।
मानबहादुर। हजुर।
आमाको नाम के हो?
आमाको नाम बुद्धनी भट्ट।
अरू दाजुभाइहरू हजुरको
दाइ 4 भाइ हुनुहुन्छ।
हुनुहुन्छ?
हुनुहुन्छ।
बागमती हो, सर्लाहीको बागमती हो।
हजुर।
सर्लाहीको बागमती निवासी मनबहादुर बोट उमेरले 70 वर्षको हुनुभयो। उहाँ चाहिँ जम्मू कश्मीर, इन्डियाको जम्मू कश्मीरदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको अत्तो पत्तो छैन। म आग्रह गर्न चाहन्छु हजुरहरू सबैले प्रयास गरिदिनुहोस्। कहीँ कतै हजुरहरूले 70 वर्षीय मनबहादुर बोटलाई देख्नु भएको छ, भेट्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ, म यो आग्रह गर्न चाहन्छु। उहाँहरू अत्यन्तै चिन्ताका साथ आफ्नो मान्छे भेटिने आशामा आउनु भएको छ। आशा छ मनबहादुर बोटको खोजीमा सबै नेपालीहरू जुट्नुहुनेछ। देख्ने बित्तिकै नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा खबर गरिदिनु होला। नमस्कार।